ओके, इकोनोमिक्सको first chapter basic concept of economics भन्ने बुझौँ है त। इकोनोमिक्स भनेको पहिला के हो त्यो बुझौँ है त। हामी इकोनोमिक्सलाई चाहिँ सोसल साइन्स भन्ने गर्छौँ। सोसल साइन्स के हो त? यो सोसल साइन्स भन्दाखेरि दुईवटा कुरा हुन्छ, एउटा सोसल साइन्स हुन्छ, एउटा नेचुरल साइन्स हुन्छ। नेचुरल साइन्स हुन्छ। नेचुरल साइन्स भनेको चाहिँ जस्तै हामीले पढ्ने गरेको फिजिक्स भयो, केमिस्ट्री भयो, जुन हामीले साइन्स बुकमा पढ्छौँ नर्मल्ली, त्यो सबै के भयो भन्दाखेरि नेचुरल साइन्स भयो। केमिस्ट्री, बायोलोजी, जुओलोजी यस्तो कुराहरू भनेको कस्मोलोजी, यो सबै नेचुरल साइन्सभित्र पर्छ। अब सोसल साइन्सभित्र पर्ने भनेको चाहिँ जस्तै साइकोलोजी, त्यसपछि इकोनोमिक्स पनि पर्छ, इकोनोमिक्स, सोसल साइकोलोजी। यो दुईटामा के फरक छ भन्दाखेरि मेन कुरा चाहिँ यो दुईटामा के फरक छ भन्दाखेरि मेन कुरा चाहिँ एउटा यो हामीले सोसल साइन्स छ नि, सोसल साइन्स चाहिँ ह्युमनसँग रिलेटेड हुन्छ क्या। यो भनेको ह्युमनसँग रिलेटेड हुन्छ, ह्युमन बिङ। यो चाहिँ अब्जेक्टसँग भयो क्या, बाहिरको अथवा ह्युमन बिङसँग पनि रिलेटेड हुन सक्यो, तर मेन भनेको यसले अब्जर्भ गर्ने कुराहरू यस्तो कुरा गर्छ। यो भनेको चाहिँ ह्युमनसँग रिलेटेड कुरा भयो। अब हामीले बेसिकली ह्युमन बिहेभियरको बारेमा नै पढिरहेको छौँ। इकोनोमिक्स पढ्दाखेरि ह्युमन एक्सन, अब ह्युमन भनेको भेरी डिफिकल्ट टु अन्डरस्ट्यान्ड है, डिफिकल्ट छ। अब यो ह्युमनले प्रभाव पार्ने, सोसाइटीमा प्रभाव पार्ने एउटा कुरा हुन्छ, अर्को हुन्छ सोसाइटीले गर्दा ह्युमन बिङमा आउने प्रभाव पनि फेरि छुट्टै हुन्छ क्या। जस्तै फर इक्जाम्पल ह्युमन बिङले कहिलेकाहीँ वारलाई कज गर्छ भनेपछि अब कहिलेकाहीँ चाहिँ फेरि यो अनफोर्सिन नदेखेको कुरा जस्तै पेन्डेमिक भयो, अर्थक्वेक भयो, त्यो कुराले गर्दाखेरि ह्युमन बिङमा नि असर पर्छ। जस्तै त्यो कोभिड-19को 2019मा त्यो पेन्डेमिक भएदेखि अहिलेसम्म अब त्यो सेम छ त, सिचुएसन सेम छैन, मान्छे सेम हुँदैन, डिफ्रेन्ट नै हुन्छ है। त्यो घटनाले गर्दा मान्छे यहाँ चेन्ज हुन्छ। भनेपछि यो इकोनोमिक सब्जेक्ट भनेको चाहिँ कस्तो भन्दाखेरि सोसल साइन्स हो, यो ह्युमन बिङसँग रिलेटेड भयो होइन। अब ह्युमन बिङको एक्सनले गर्दाखेरि सिचुएसन त जहिले चेन्ज हुन्छ नि, सिचुएसनहरू प्रब्लमहरू जहिले डिफ्रेन्ट आउँछ। भनेपछि यो प्रब्लमलाई डिल गर्नको लागि चाहिँ नयाँ नयाँ तरिकाहरू ल्याइन्छ। जस्तै पोभर्टी छ, इन्डियामा पोभर्टी छ, पोभर्टीको लागि अमर्त्य सेनले चाहिँ उसले आफ्नो नयाँ स्टडी ल्यायो, इन्साइट ल्यायो, कसरी चाहिँ पोभर्टीलाई रिड्युस गर्न सकिन्छ भनेर। यसरी नै जुन देशमा जे प्रब्लम छ अथवा जुन टाइम पिरियडमा जे प्रब्लम छ त्यसलाई सल्भ गर्नको लागि चाहिँ इकोनोमिस्टहरूले चाहिँ आफ्नो थ्योरी दिन्छन् है। त्यो थ्योरी चाहिँ सबै टाइममा सेम हुन्छ भन्ने छैन। जस्तै एडम स्मिथले दिएको थ्योरी, एडम स्मिथले भनेको कुरा अहिले सबै ठाउँमा लागु हुन्छ हुँदैन, कार्ल मार्क्सले भनेको कुरा सबै ठाउँमा लागु हुन्छ हुँदैन होइन, अल्फ्रेड मार्सलले भनेको सबै कुरा लागु हुन्छ हुँदैन। कसै कसैले टुल दिन्छ, टुल दियो भने चाहिँ थ्रु आउट the decade, पछि सेन्चुरी आफ्टर सेन्चुरी पनि युज गर्न मिल्यो। तर कसैले स्पेसिफिकली यो प्रब्लमलाई यसरी सल्भ गरौँ भन्यो भने पहिलो कुरा त त्यो प्रब्लम एक्जिस्ट गर्छ कि गर्दैन, किनकि धेरै वर्ष पहिला मान्छेहरू जस्तै फिजियोक्रेसी भन्ने एउटा थट थियो, एउटा आइडियोलोजी, यही इकोनोमिक ऊ भनौँ न। अब फिजियोक्रेसीले चाहिँ के भन्थ्यो भन्दाखेरि नेचरलाई, ल्यान्डलाई चाहिँ बढी प्रायोरिटी दिन्थ्यो कि नेचरको अर्डरमा चल्नुपर्छ भन्थ्यो, किनकि त्यो बेलामा ल्यान्ड नै थियो अलिकति हाइएस्ट अर्निङ चिज भनेको, अनि ल्यान्डले नै सरप्लस भ्यालु दिन्छ भन्थ्यो। तर अहिले त ल्यान्ड त अब ल्यान्डलाई त मेन दिँदैन नि त, मेन भने त अहिले त टेक्नोलोजी एआई भनेको छ, त्यो छ नि त। भनेपछि सबै इकोनोमिक थटहरू हामीले जति पनि यो किताबमा पढ्छौँ त्यो कुरा भनेको चाहिँ इकोनोमिस्टहरूले फेस गरेको प्रब्लम, त्यो टाइममा फेस गरेको प्रब्लम जुन छ त्यो प्रब्लमलाई सोल्युसन दिनको लागि ल्याएको कुरा रहेछ। यो पहिला बुझ्नु पर्यो एउटा कुरा है। यो कुरा बुझिसकेपछि अब हामी बुझ्न सक्छौँ इकोनोमिक्सको हल्का बेसिक हिस्ट्री बुझौँ है त। इकोनोमिक्स कसरी जन्मियो, कसरी चाहिँ आयो अहिलेसम्म, र throughout the time, throughout the history कस्तो कस्तो प्रब्लम आएर कसरी त्यो डिल हुँदै गयो भनेर बुझौँ है त। अब फर्स्टमा त इकोनोमिस्ट भन्ने वर्ड पनि थिएन, इकोनोमिस्ट भन्ने त पछि आएको। इकोनोमिस्ट पहिला त थिङ्करहरू थिए कि फिलोसफरहरू। फिलोसफरको काम के हो भन्दाखेरि उनीहरूले क्युरियस हुन्छन् हरेक कुरामा है, जे कुरामा पनि क्युरियस हुन्छ, उनीहरूको क्युरियोसिटीले गर्दा नयाँ नयाँ नलेज बनाउँछ।
नयाँ नयाँ नलेज इन्साइटहरू चाहिँ उनीहरूले पास डाउन गर्दै जान्छन्। अब त्यो बेलामा धेरै वर्ष अगाडि चाहिँ एन्सियन्ट ग्रिसमा चाहिँ तिनजना फिलोसोफर हुन्थे। तिनजना फिलोसोफर, एउटाको नाम एरिस्टोटल, हामीले सुने होला, अर्कोको नाम प्लेटो, अर्कोको नाम जेनोफोन। उनीहरूले तिनजनाले चाहिँ आफआफ्नो थटहरू, कसैले मनीको बारेमा भने, सोसल क्लासको बारेमा भने, भ्यालुको बारेमा भने, पछि चाहिँ यो क्याटेगोराइज गरेर यो इकोनोमिक्सको बारेमा भने भन्ने बुझ्यो। त्यो बेलामा जस्ट यसरी यहाँबाट इभल्भ भयो है। योभन्दा पहिला पनि हिन्दुइजम, बुद्धिज्म यिनीहरू यो फिलोसफीहरूबाट पनि हामीले निकाल्न मिल्छ। यो फिलोसफीबाट पनि हामीले इकोनोमिक थटहरू, इकोनोमिक्समा चाहिने कुराहरू होइन, नलेजहरू निकाल्न मिल्छ, नमिल्ने होइन। त्योभन्दा पहिला त्यो थियो। त्यसपछि एन्सियन्ट ग्रिसको पाला आयो। त्यसपछि युरोपमा चाहिँ धेरै वर्षसम्म फ्युडलिजम भयो, सामन्तवाद, जसमा चाहिँ एउटा ल्यान्डलर्ड हुन्छ, उनीहरूले चाहिँ धेरैवटा फार्मरहरूलाई चाहिँ के गराउँछ भन्दा काम गराउँछ र उनीहरूले एक्सप्लोइट गर्छ। त्यसपछि किङको कुरा आयो, किङहरू हुन्थे होइन, मोनार्की भन्छ नि त, गभर्मेन्ट जसको चाहिँ किङ राखेको छ भने मोनार्की चलेको थियो। मोनार्कीमा अब किङहरू चाहिँ एकदमै ल्याभिस लाइफस्टाइल, उनीहरू किङहरूले चाहिँ अब आफ्नो देश शक्तिशाली कसरी बनाउने भन्ने सोच विचार गरिरहेका थिए। त्यो बेलामा चाहिँ एउटा इकोनोमिक पोलिसी आउँछ, मर्केन्टाइलिजम भन्ने। अब कसरी पावरफुल बनाउने भन्दाखेरि यो प्रब्लम भयो नि त, कसरी पावरफुल बनाउने त्यो बेलामा। अनि समुद्रबाट यात्रा गरेर नयाँ नयाँ ल्यान्डहरू डिस्कभर गरेका थिए र डिस्कभर गरेपछि अब अर्को देशको सम्पत्तिहरू हाम्रो देशमा कसरी बनाउने भन्दाखेरि चाहिँ मर्केन्टाइलिजम। मर्केन्टाइलिजमले के भन्छ भन्दाखेरि ट्याक्स धेरै लगाउने, ट्याक्स रेट हाई लगाउने होइन, ट्याक्स रेट हाई भइहाल्यो। त्यसपछि एक्सपोर्ट सकेसम्म धेरै गर्ने, इम्पोर्ट चाहिँ कम गर्ने होइन। अनि गोल्ड र सिल्भरहरूलाई म्याक्सिमम् राख्ने, गोल्ड सिल्भर प्लस सिल्भरलाई चाहिँ एकुमुलेट गर्ने, सुन चाँदीहरू जति सक्दो जति धेरै हामीले एकुमुलेट गर्न सक्यो नि त्यति चाहिँ कन्ट्री धनी हुन्छ भन्ने कुरा चाहिँ मर्केन्टाइलिजमले विश्वास गर्थ्यो होइन। अब ट्रेड पनि त्यति भएन क्या यहाँ, भनेपछि मोनोपोली हुने भयो, यहाँ मोनोपोली हुने भयो, कम्पनीहरूलाई मोनोपोली गराउन लाउने, एउटै कम्पनीले धेरै प्रोडक्टहरू बनाउने टाइपको, अरू कम्पनी चाहिँ नभएको। अब यो कुरालाई बिट गर्नको लागि चाहिँ के आयो भन्दाखेरि एडम स्मिथको क्लासिकल थ्योरी आयो। हाम्रो क्लासिकल पिरियड भन्छ। क्लासिकल पिरियडको लिडर भनेको चाहिँ को हो भन्दाखेरि Adam Smith. Adam Smith. Classical period हाम्रो कहिले सुरु भयो भनेर भन्दाखेरि चाहिँ 1776देखि क्लासिकल पिरियडको जन्म भएको है। 1776 एडीदेखि 1890 एडीसम्म क्लासिकल पिरियड चल्यो। 1776मा चाहिँ एडम स्मिथले एउटा बुक लेखाएको थिए, revolutionary book Wealth of Nation जसलाई चाहिँ भनियो। त्यहाँदेखि नै उसको फेमस भएको। खास पुरै नाम भनेको चाहिँ त्यो बुकको नाम An Inquiry into the Nature and Wealth of Nation, and Wealth of Nation भन्ने हो है। पुरै बुकको नाम चाहिँ यो। अब यो बुक कहिले पब्लिस गरे? 1776मा। यो बुक पब्लिस गरिसकेपछि त्यहाँ एउटा रेभोल्युसन आयो। किनकि अब उसले प्रब्लम के देखिरहेको थियो भन्दाखेरि मर्केन्टाइलिजममा यसरी हामीले मर्केन्टाइलिजमले भनेको जस्तो फलो गऱ्यो भने यसरी देश धनी हुँदैन, यो प्रब्लम भयो क्या उसको लागि। भनेपछि उसले अब सोल्युसन दियो क्या। के हुन्छ? प्रब्लम हुन्छ, सोल्युसन हुन्छ, प्रब्लम हुन्छ, सोल्युसन हुन्छ है, यसरी चलिरहेको। उसले के भन्दाखेरि सकेसम्म हामीले ट्रेडको बाटो खोल्नुपर्छ, हामीले एक्सपोर्ट पनि गर्नुपर्छ, इम्पोर्ट पनि गर्नुपर्छ। सबै कुरा आफैले बनाउने भन्दा बरु अर्को देशबाट इम्पोर्ट गर्ने सस्तो पर्छ हामीलाई, हाम्रो देशमा आफैले बनाउनु भन्दा इम्पोर्ट गरेको धेरै सस्तो पर्छ भन्ने कुरा। अब अर्को भनेको उसको आइडिया भनेको डिभिजन अफ लेबर। कुनै पनि राष्ट्र धनीको हुनको लागि चाहिँ लेबर, डिभिजन अफ लेबर यहाँबाट सुरु हुन्छ है। डिभिजन अफ लेबर भनेको अब यहाँबाट प्रोडक्टिभिटी बढ्छ, काम बाँडफाँड गर्ने क्या, एकजनाले एउटै काम गराइरहने, त्यसमा स्पेसलाइज हुन्छ, त्यो भएपछि प्रोडक्टिभिटी बढ्छ, प्रोडक्टिभिटी बढेपछि नेसनल वेल्थ बढ्छ भन्ने उसको थट हो। त्यसपछि अर्को भनेको फ्री कम्पिटिसन हुनुपर्छ, कम्पिटिसन हुनुपर्छ, मोनोपोली हुनुहुन्न, कम्पिटिसनले गर्दाखेरि फाइदा हुन्छ भन्ने कुरा भयो। यी इत्यादि कुराहरू चाहिँ उसले भनेको कुरा हुन् है त। अब यो कुरा सकिसकेपछि यो कुरामा चाहिँ के हो भन्दाखेरि क्यापिटलिजमको सुरु भयो यहाँबाट क्या।
धेरै मान्छेले चाहिँ प्राइभेट ओनरसिप, क्यापिटलिजम भनेको प्राइभेट ओनरसिप, प्राइभेट पार्टलाई बढी स्ट्रङ देखायो। गभर्मेन्टको रोल मिनिमम हुनुपर्छ भने, minimum government role, minimum government role के, मिनिमम गभर्मेन्ट रोल हुनुपर्छ भन्ने कुरा आयो यहाँ क्यापिटलिजम है। अब यो भएपछि लेबरलाई बढी फोकस गरियो, लेबरलाई चाहिँ एक्सप्लोइटेसन, लेबर एक्सप्लोइटेसन भयो कि यहाँबाट नराम्रो पार्ट चाहिँ लेबर एक्सप्लोइटेसन भयो, किनकि लेबरबाट नै सरप्लस भ्यालु निस्किन्छ, लेबरबाट नै हामीले नेसनल वेल्थ, एउटा मात्र तरिका छ क्या हाम्रो देशको सम्पत्ति बढाउनको लागि, लेबरको यो प्रोडक्टिभिटी मात्र बढाउने मात्र हो भन्ने कुरा भयो क्या। अरू जस्तै नेचुरल रिसोर्सेस हुनसक्छ, अहिलेको कुराहरू त होइन, टेक्नोलोजीको कुरा हुनसक्छ। अब होइन, अब यसरी हामीले कुनै देशमा चाहिँ प्राकृतिक स्रोत साधन जस्तै ओइल खानी होला, त्यो कुराहरू होला, त्यो कुरामा एड्रेस भएन नि त। उसले त के भन्यो, लेबरकै कुरा मात्र गर्यो, लेबरलाई चाहिँ बढी प्रायोरिटी दिएपछि त्यो भयो। त्यस्तो हुनाले गर्दाखेरि चाहिँ लेबरको एक्सप्लोइटेसन भयो, लेबरलाई धेरै वर्ष 16 घन्टा काम गराउने, 14 घन्टा 12 घन्टा काम गर्नुपर्ने, तिनीहरूको बेनिफिटको लागि बोल्ने कोही पनि भएन। यो सबै कुरा देखिसकेपछि अर्को कुरा जन्म भयो क्लासिकल पिरियड पछि चाहिँ। यो चाहिँ क्लासिकल पिरियड भयो होइन, यो क्लासिकल पिरियड। अब यो क्लासिकल पिरियडको अन्त्य भयो, यसपछि आउँछ neo classical period, neo classical. अब नियो क्लासिकल पिरियडले चाहिँ के भन्यो भन्दाखेरि जुन कुरा यो प्रब्लम देख्यो क्यापिटलिजमले फेस गरेको, त्यो कुरा सल्भ गर्न खोज्यो। अब नियो क्लासिकल पिरियड चाहिँ हाम्रो 1890देखि सुरु भयो, जुन यो 1890 यसमा यसको अन्त्य भएको थियो, यो यहाँबाट सुरु भयो र 1932सम्म चाहिँ यो कन्टिन्यू चल्यो। यो एडम स्मिथ मात्र होइन है, फेरि क्लासिकल पिरियडको एडम स्मिथ मात्र होइन, यो थटसँग अलाइन गर्ने कम्पिटिसनको कुराहरू गर्ने, यसमा अरू पनि राइटरहरू इकोनोमिस्टहरू छन्, जस्तै जेबी से भयो, त्यसपछि टिआर म्याल्थस भयो, डेभिड रिकार्डो भयो, डेभिड रिकार्डो, त्यसपछि हामीले यता लेखौँ है त, डेभिड रिकार्डो पछि ज्यास मिल, जोन स्टुवर्ट मिल है, फुल नेम चाहिँ एफए वाल्कर। यसरी हाम्रो अरू पनि धेरै इकोनोमिस्टहरू थिए जुन चाहिँ यो चाहिँ टाइम पिरियडले बाँधेको भन्दा पनि यो क्लासिकल भन्ने कुरा चाहिँ उनीहरूको थट अलाइन गरेको भएर यसरी राखेको है। अब नियो क्लासिकल पिरियडमा भयो के भन्दाखेरि यो सबै कुरा देखिसकेपछि वाक्क भएपछि अब यहाँ के को कुरा आयो भन्दाखेरि यसमा चाहिँ वेलफेयरको कुरा आयो क्या, वेलफेयर, ह्युमन वेलफेयर क्या, मान्छेको कुरा आयो क्या। यसमा चाहिँ हाम्रो लिडर भनेको चाहिँ नियो क्लासिकल पिरियडको चाहिँ अल्फ्रेड मार्शल भए। यो मैले जेनरली अलिकति टपिक मात्र जस्ट ओभरली सर्फेस मात्र भनिरहेको छु, कसरी लिङ्केज भइरहेछ, कहाँदेखि स्टोरी लिङ्क भइरहेछ देखाइरहेको छ है। जस्तै इकोनोमिक्सको जन्म भएदेखि लिएर कस्तो सब्जेक्ट हो भने त्यसपछि यो जस्ट लजिकल फ्लो मात्र मैले देखाइरहेको छु। क्लासिकल पिरियड यसरी भयो, यो पछि त्यसपछि यो आयो, कसरी कनेक्टेड छ त क्या दुइटा भनेर क्या। अब अल्फ्रेड मार्शलले ह्युमन बिङको वेलफेयर बढी हुनुपर्छ भन्यो, अब वेल्थलाई चाहिँ बढी प्रायोरिटी दियो एडम स्मिथले है। एडम स्मिथले पनि के भन्छन् भन्दाखेरि वेल्थ इकोनोमिक्सको डेफिनेसन उसले कसरी दियो भन्दाखेरि economics is the science of wealth भने वेल्थको कुरालाई बढी प्रायोरिटी दियो है, वेल्थ यसरी एकुमुलेट गर्न सकिन्छ भन्ने कुरा हो। अब ह्युमन चाहिँ फर्स्टमा इम्पोर्टेन्ट राखे अल्फ्रेड मार्शलले। अब दुईजनाको डिफ्रेन्स के भन्नु पर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ एडम स्मिथले के भन्यो भन्दाखेरि ह्युमन बिङ भनेको चाहिँ वेल्थ कमाउनको लागि हो भन्यो भने अब नियो क्लासिकलले चाहिँ के भन्यो भन्दाखेरि वेल्थ चाहिँ ह्युमन बिङको लागि हो भने क्या, ह्युमन बिङलाई चाहिँ टपमा प्रायोरिटी राख्यो क्या, वेलफेयर हो क्या फर्स्टमा भने क्या। अब यस्तो कुरा भइसकेपछि यो भइहाल्यो। यो बेलाको अरू इकोनोमिस्टहरू को को थिए त भन्दाखेरि यो टाइम पिरियडलाई चाहिँ फर्टाइल पिरियड अफ इकोनोमिक्स पनि भनिन्छ है, फर्टाइल पिरियड। यो बेलामा चाहिँ धेरै डेभलपमेन्टहरू भएको भएर इकोनोमिक्सको धेरै नयाँ नयाँ रेभोल्युसनरी थटहरू आएको भएर है त। यो बेलाको अरू इकोनोमिस्टहरू को को हुन् त भन्दाखेरि अदर इकोनोमिस्ट रहेका छन् AC Pigou, Fisher Sedgwick, SDGE Sedgwick, त्यसपछि कार्ल मेङ्गर, त्यसपछि एडविन क्यानन, यसरी है यिनीहरू अरू इकोनोमिस्टहरू भए। अब यो वेलफेयरको कुरा सकिसकेपछि अब त्यसपछि अर्को कुरा आउँछ। अर्को भनेको चाहिँ हाम्रो मोडर्न इकोनोमिक्स, मोडर्न पिरियड भनौँ न। ल, मोडर्न पिरियडमा चाहिँ मोडर्न पिरियड कहिलेबाट स्टार्ट भयो त भन्दाखेरि यहाँ 1930मा एन्ड भएको छ नि, यो चाहिँ 1930बाट स्टार्ट भएर अहिले पनि चलिरहेको छ, 1930 अनवार्ड भनेर लेखौँ, यो अहिलेसम्म चलिरहेको छ। अब मोडर्न पिरियडको जन्म कसरी भयो भन्दाखेरि मेन भनेको चाहिँ यहाँ मोडर्न पिरियडमा स्ट्रेस गरेर दुईवटा इकोनोमिस्ट भन्न सकिन्छ। एउटा भनेको चाहिँ हाम्रो किन्सेन, जिएम किन्स भन्न सकिन्छ। जिएम किन्सको जन्म कसरी भयो भन्दाखेरि 1930मा चाहिँ एउटा ग्रेट डिप्रेसन भयो अमेरिकामा। ग्रेट डिप्रेसनमा के हुन्छ भन्दाखेरि अनइम्प्लोइमेन्ट हाई हुन्छ, इन्फ्लेसन नि हाई हुन्छ। त्यो भइसकेपछि अनइम्प्लोइमेन्ट धेरै भइसकेपछि होइन, कमाइ पनि छैन, स्रोत साधन नै छैन। पहिलाको क्लासिकल इकोनोमिस्टहरूले के भन्थ्यो भन्दाखेरि सोसाइटी चाहिँ प्रायः जसै फुल इम्प्लोइमेन्टमै मुभ गरिरहेको हुन्छ, लङ रनमा फुल इम्प्लोइमेन्टै हुन्छ भन्थ्यो होइन। तर यहाँ के देखायो भन्दाखेरि फुल इम्प्लोइमेन्ट भएन होइन। यो भइसकेपछि चाहिँ यो लङ टर्म प्रब्लम भन्दा पनि यसलाई सर्ट टर्ममै डिल गर्नुपर्छ भनेर किन्सले भने, किनकि लङ टर्ममा we are all dead भनेका छन् क्या किन्सले। सर्ट टर्ममा हामीले डिल गर्नुपर्छ भनेर उसले नयाँ थ्योरी आफ्नो प्रतिपादन गरेपछि चाहिँ गभर्मेन्ट इन्टरभेन्सन हुनु हुँदैन भन्थ्यो भने क्लासिकली, अब यसले चाहिँ गभर्मेन्ट इन्टरभेन्सन हुनुपर्छ भनेर उसले जोड दिन्छ। अब कसरी हुनुपर्छ यहाँ अनि अलि हामी डिटेलमा पढौँला। अर्को इकोनोमिस्ट भनेको लायनल रबिन, मोडर्न पिरियडको लायनल रबिन्स। अब लायनल रबिन्सको चाहिँ लायनल रबिनले चाहिँ एउटा साइन्टिफिक डेफिनेसन दिए जुन चाहिँ अहिले पनि अलिकति रेलिभेन्ट छ, अलिकति इम्पोर्टेन्ट नै मानिन्छ। यसलाई चाहिँ स्कार्सिटी डेफिनेसन भनिन्छ। उसले बेसिकली भनेको कुरा के भन्दाखेरि हामीसँग लिमिटेड रिसोर्सेस छ, लिमिटेड रिसोर्सेस छ, तर हाम्रो इच्छाहरू चाहिँ अनलिमिटेड छ क्या। अब यति छ, हामीलाई पुरा गर्नुपर्ने छ यति, कसरी सम्भव हुन्छ त अनलिमिटेड रिसोर्सेस होइन, अनलिमिटेड इच्छा छ भनेपछि यो अब लिमिटेड रिसोर्सेसको फेरि अल्टरनेटिभ युजेस हुन्छ क्या। जस्तै मसँग 50 रुपिज छ, रुपिज 50 छ अरे, अब यसलाई मैले दुईवटा कुरा गर्न सक्छु, कि त म पार्कमा बस्न सक्छु दिनभरि, कि पार्क जानु पऱ्यो कि आइसक्रिम खानु पऱ्यो क्या, दुइटै काम गर्न सकेन। अब कसरी डिसिजन लिने भन्ने कुरा चाहिँ इकोनोमिक्सले भन्छ भनेर चाहिँ हाम्रो लायनल रबिन्सले भन्नुहुन्छ। यो भयो बेसिक इकोनोमिक्सको कुरा है। इकोनोमिक्सको कुरा भनेको यही बेसिक मेन कुरा यही हो मोटामोटी। अब हामीले तिनवटा डेफिनेसन पढ्छौँ मेनली आज चाहिँ। अब यो तिनवटा डेफिनेसन भनेको चाहिँ एउटा क्लासिकल पिरियडको बाट को आउने भए, एडम स्मिथ आउने भए। एडम स्मिथको डेफिनेसनलाई चाहिँ हामीले के भन्छौँ, वेल्थ डेफिनेसन भन्छौँ है, वेल्थ डेफिनेसन भन्छौँ। अब मैले के भनिरहेको छु भन्दाखेरि इकोनोमिक्स भन्ने सब्जेक्ट फिक्स छैन, किनकि त्यो आफै इभल्भिङ छ क्या, इभल्भ भइरहेको छ, एउटै छैन क्या। पहिला मान्छेले एउटा बारेमा ल इकोनोमिक्स भनेको पहिला त इकोनोमिक्स भन्ने वर्डबाट आएको, त्यो भनेको हाउस होल्ड म्यानेजमेन्ट हो, यानि कि परिवारको म्यानेजमेन्ट, हाउस होल्डमा के के आउन सक्छ त्यो सबै म्यानेजमेन्ट गर्ने कुरालाई हामीले इकोनोमिक्स भन्थ्यो भने अहिले के भयो, त्यो ब्रड हुँदै गयो, किनकि इकोनोमिस्टहरूले डिफ्रेन्ट डिफ्रेन्ट टाइम पिरियडमा डिफ्रेन्ट डिफ्रेन्ट प्रब्लमहरू फेस गर्दै गइसकेपछि त्यो इभल्भ हुँदै गयो क्या, नयाँ नयाँ हुँदै गयो, किनकि ह्युमन सोसाइटी भनेको इभल्भ हुँदैछ हो कि होइन, किनकि ह्युमन बिङ नै सेम हुँदैन। अब वेल्थ डेफिनेसनले के भन्छ भन्दाखेरि बेसिकली मेन कुरा भनेको चाहिँ यो कुरा बुझ्नुपर्छ हामीले, वेल्थ डेफिनेसन। ल, वेल्थ डेफिनेसनले चाहिँ के भन्छ भन्दाखेरि economics is the science of wealth, is the science of wealth. वेल्थको कुरा भयो क्या यहाँ, बढी वेल्थलाई डिस्क्राइब गर्यो। अब यो यति मात्र भने त होइन, यो सर्ट फर्ममा मजाले डिस्क्राइब गर्नलाई लेखेको कुरा हो यो वेल्थ। ल, अब यहाँबाट के देखिन्छ भन्दाखेरि teaches means of increasing the wealth of nation. Wealth of nation चाहिँ इन्क्रिज गर्ने तरिका भन्ने चाहिँ उसले के भन्छ भन्दाखेरि त्यो प्रोडक्टिभिटीको कुरा भयो।
साइन्स अफ वेल्थ भनेको चाहिँ के हो भन्दाखेरि यसले के को बारेमा स्टडी गर्छ भन्दाखेरि चाहिँ यसले देशको सम्पत्ति बढाउने कसरी भन्ने कुरा स्टडी गर्छ अरे कि। इकोनोमिक्सलाई कसरी क्याटेगोराइज गर्थ्यो भने एडम स्मिथले चाहिँ इकोनोमिक्स भनेकै देशको सम्पत्ति कसरी बढाउने, that's it, त्यति मात्र भयो क्या। अब यसको की फिचर, यो डेफिनेसनको की फिचरहरू भनेको चाहिँ के हो भन्दाखेरि मेन भनेको चाहिँ प्रायोरिटी केमा भयो, स्टडी अफ वेल्थ। यसले स्टडी अफ वेल्थको बारेमा पढ्ने रहेछ। स्टडी अफ वेल्थ हामीले जुन अहिले अर्थशास्त्र भन्छ नि पैसाको बारेमा, यो टिपिकल डेफिनेसन भयो। तर अहिले त डेफिनेसन ब्रड भइसक्यो नि त, यति मात्र हो त होइन नि त, कति छ है। अब उसले चाहिँ म्यानकाइन्डलाई चाहिँ सेकेन्ड प्लेसमा राख्यो क्या, mankind at the second place. कसरी सेकेन्ड प्लेसमा भयो भन्दाखेरि उसले भनेको कुराबाट के पुष्टि हुन्छ भन्दाखेरि मान्छेहरू भनेको चाहिँ देशको सम्पत्ति बढाउन लागेको हुन्, सम्पत्ति मान्छेको लागि होइन भन्ने टाइपको कुरा भयो क्या यहाँ। अब अर्को की फिचर भनेको चाहिँ हाम्रो study of economic man. Economic man, अब इकोनोमिक म्यान भनेको चाहिँ जसले आफ्नो युटिलिटी म्याक्सिमाइज गर्छ। युटिलिटी कुरा भन्दा पनि यहाँ त क्या कुरा आउने भयो भन्दाखेरि जसले चाहिँ वेल्थको नेसनलाई बढाउँछ त्यो नै भयो इकोनोमिक म्यान, ऱ्यासनल भनौँ, ऱ्यासनल डिसिजन मेकर। अब अर्को रहेको छ सोर्स अफ वेल्थ चाहिँ कहाँबाट आउँछ भन्दाखेरि वेजेसबाट आउँछ भन्ने कुरा हो यहाँ है। ल, one whose objective one earn more at any cost. Economic man भनेको चाहिँ कस्तो भन्दाखेरि उसको डेफिनेसन अनुसार चाहिँ एउटा यस्तो मान्छे जसले चाहिँ आफ्नो इन्कम बढाउन खोज्छ, आफ्नो वेल्थ बढाउन खोज्छ एट एनी कस्ट। भनेको मतलब मान्छे मारेर पनि हुनसक्छ, ट्याक्स छलेर पनि हुनसक्छ, जस्तो पनि हुनसक्यो नि त, एट एनी कस्ट भन्ने भयो कि। अब अर्को भनेको चाहिँ के थियो भन्दाखेरि स्टडी अफ इकोनोमिक्स भइसकेपछि study of source of wealth. Source of wealth चाहिँ कहाँबाट आउँछ भन्दाखेरि लेबरको वेजेसबाट। लेबरको डिभिजन भइसकेपछि, डिभिजन अफ लेबर भइसकेपछि प्रोडक्टिभिटी बढ्छ। प्रोडक्टिभिटी बढिसकेपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि वेल्थ अफ नेसन चाहिँ, वेल्थ अफ नेसन चाहिँ एकदम बढ्छ, यो पनि बढ्छ भन्ने कुरा चाहिँ हाम्रो यहाँबाट पुष्टि भयो। नेसनको वेल्थ चाहिँ बढ्छ। अब हामी सेकेन्ड डेफिनेसन पढ्छौँ। यसको क्रिटिसिजमहरू पनि छ है। यो क्रिटिसिजम भनेको चाहिँ के हो भन्दाखेरि उसको डेफिनेसनले इन्क्लुड गर्न नपाएको कुराहरू है त, छुटपुट के कुरा छन् त अरू इकोनोमिस्टहरूले क्रिटिसाइज गरेका। यो भनेको न्यारो भयो, यो डेफिनेसनले सबै इन्क्लुड गरेन है। अर्को भनेको ओभर एम्फासिस अन वेल्थ, वेल्थमा बढी जोड दिए। अर्को भनेको सिङ्गल सोर्स अफ वेल्थ, एउटा मात्र सोर्स भयो कि। अब मैले भने नेचुरल रिसोर्सेस होइन, के भनेको छ भन्दा not only wealth but happiness of people. Okay, ह्याप्पिनेससँग पनि रिलेटेड छ नेसनल वेल्थ भनेको भन्ने कुरा पनि अरू इकोनोमिस्टहरूले गरेका थिए भने। अब हामी अर्को डेफिनेसन पढ्छौँ, त्यो भनेको चाहिँ वेलफेयर डेफिनेसन। वेलफेयर डेफिनेसन चाहिँ कहाँबाट आएको भन्दाखेरि नियो क्लासिकल पिरियडबाट। नियो क्लासिकल पिरियडबाट चाहिँ वेलफेयर डेफिनेसन यहाँबाट आयो। वेलफेयर डेफिनेसन चाहिँ कसले दियो भन्दाखेरि एल्फ्रेड मार्सलले। एल्फ्रेड मार्सलले बुकको नाम हो principle of economics. Principle of economics यो बुक उसले लेखेका थिए, इकोनोमिक्स। ल इकोनोमिक्स है त। वेलफेयर अफ इकोनोमिक्स चाहिँ 1890मा उसले पब्लिस गरेका थिए भने उसका अनुसार चाहिँ इकोनोमिक्स भने के हो त, उसको डेफिनेसन अनुसार चाहिँ अलि लामै छ। Economics is a study of, definition चाहिँ याद गर्नुपर्छ है के हो भनेर, म्यानकाइन्ड। इकोनोमिक्स चाहिँ म्यानकाइन्डको बारेमा स्टडी गर्छ in ordinary business of life.
Ordinary business of life. ल, अझै यसमा के भनेको छ भन्दाखेरि it inquires how a man earns income and how he uses it, how he uses it भन्ने कुरा चाहिँ यसले पढ्ने भयो। यो भनेपछि एक साइडमा चाहिँ के रहेछ भन्दाखेरि स्टडी अफ वेल्थ भयो भने यसमा अझै लेख्न सकिन्छ, thus it is on the one side the study of wealth, on the other the most important part is the study of the mankind भयो क्या। भनेपछि दुईवटा पार्ट यसले टच गर्यो। यो डेफिनेसनबाट हामीले दुईवटा पार्ट छुट्याउनु मिल्यो। एउटा भनेको चाहिँ के रहेछ भन्दाखेरि study of wealth. Study of wealth त एडम स्मिथले नि भनिसकेका थिए। अब यही कुरामा उसले के थपिदियो भन्दाखेरि स्टडी अफ म्यानकाइन्ड पनि थपिदियो क्या। अब वेलफेयर पनि चाहियो क्या। अब जुनै हालतमा पनि पैसा कमाउने होइन कि लिगल वेमा होइन, उसको ह्याप्पिनेसलाई पनि असर, लङ टर्म ह्याप्पिनेसलाई पनि असर नगर्ने गरी भन्ने हिसाबको उसको अलिकति ब्यालेन्स देखियो। अब उसको की फिचरहरू, यो डेफिनेसनको की फिचरहरू चाहिँ के हो त भन्दाखेरि ह्यान्डराइटिङ चाहिँ यस्तै हो है। की फिचरहरू चाहिँ प्राइमरी इम्पोर्टेन्स टु म्यान, म्यानकाइन्डमा बढी इम्पोर्टेन्स भयो। उसले चाहिँ अर्डिनरी ह्युमन बिङलाई स्टडी गर्ने भयो, इकोनोमिक्स ह्युमन बिङ भएन होइन। मटेरियल वेलफेयरको बारेमा उसले स्टडी गर्ने भयो, मटेरियल वेलफेयर। त्यसपछि उसको भनाइअनुसार म्यानकाइन्डको स्टडी गर्ने भन्ने बित्तिकै सोसल साइन्स यहाँबाट आयो क्या, सोसल साइन्स है। अर्को भनौँ नर्मेटिभ साइन्स। ल, मटेरियल वेलफेयर भनेको चाहिँ के हो भन्दाखेरि हामीले जुन सेटिस्फ्याक्सन पाउँछौँ नि, satisfaction or utility obtained from consumption of physical good, obtained from consumption of physical good, consumption of physical good भनेपछि फिजिकल गुडको कन्जम्सनबाट हामीले युटिलिटी पाउँछौँ नि। कुनै खानेकुरा खाँदाखेरि हामीले ल पसलबाटै किन्यौँ अरे अथवा जुनै पनि हुनसक्छ, फिजिकल गुड हामीले खायौँ, स्याउ नै खायौँ अरे, त्यहाँबाट ल खाइसकेपछि टक्क आनन्द आउँछ नि, त्यो पार्ट भनेकै के हो भन्दाखेरि मटेरियल वेलफेयर, मटेरियलले दिने आनन्द भनौँ न एक हिसाबले। अब उसको डेफिनेसन पनि कम्प्लिट छैन। क्रिटिसिजम के छ त उसको डेफिनेसनमा भन्दाखेरि उसले क्लास बनाइदियो क्या, दुईवटा क्लास बनाइदियो है। अब ordinary man versus economic man भइहाल्यो, लिमिटेड स्कोप भयो, lack of clear concept, excludes human science भनेर भनिहाल्यो है त। अब हामी अर्को डेफिनेसन जान्छौँ जुन चाहिँ मोडर्न पिरियडमा डेभलप भयो, मोडर्न पिरियडको डेभलप भयो है त। मोडर्न पिरियडमा डेभलप भयो जुन भनेको 1932 मा भएको हो। अब यो डेफिनेसन चाहिँ लायनल रबिन्सले दियो हो, लायनल रबिन्स। अब लायनल रबिन्सले चाहिँ यो डेफिनेसन चाहिँ उसले आफ्नो बुकमा दिएका थिए। यो भनेको चाहिँ एन बुकको नाम रहेको छ An Essay on the Nature and Significance of Economic Science, of Economic Sciences। ल, अब यो बुकमा चाहिँ उसले आफ्नो स्कार्सिटी डेफिनेसन, उसको डेफिनेसनलाई चाहिँ स्कार्सिटी डेफिनेसन भन्छ है। यो डेफिनेसनको पनि सबैको आफ्नो नाम छ। जस्तै एडम स्मिथको डेफिनेसनलाई हामीले के भन्यौँ भन्दाखेरि वेल्थ डेफिनेसन भन्यौँ, किनकि वेल्थमा फोकस्ड भएको भएर है। अब हामीले सेकेन्डमा भनेका थियौँ यो भनेको वेलफेयर डेफिनेसन, वेलफेयरमा फोकस भयो, ह्युमन बिङको कुरा गरे भएर वेलफेयर डेफिनेसन भइहाल्यो। थर्ड भनेको स्कार्सिटी, उसले चाहिँ स्कार्सिटीलाई चाहिँ फोकस गरेका भएर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ स्कार्सिटी डेफिनेसन पनि भन्छौँ। अब उसको डेफिनेसन अनुसार चाहिँ के हो भन्दाखेरि लेखौँ है त यो definition. Economics is the science of wealth. अघि मैले भनेकै कुरा हो हुन त, अनलिमिटेड वान्ट लिमिटेड रिसोर्सेस भनेकै कुरा हो यो। ल, science of wealth which studies human behavior as a relationship between unlimited want पनि भनिन्छ यसलाई, अनलिमिटेड एन्ड पनि भनिन्छ। अनलिमिटेड एन्ड भनेको नि त्यही हो है, unlimited ends and scarce means. Scarce means, यो स्केर्स मिन्स भनेको चाहिँ के हो भन्दाखेरि यो मिन्स भनेको रिसोर्सेस हो है, which have alternative uses. ल, मैले अघि भनेको क्वेसनमा के कुरा के थियो भन्दाखेरि उसले त्यही भनेको छ, economics is the science of wealth which studies human behavior as a relationship. Human बिङको behaviour पढ्ने चाहिँ as a relationship between unlimited end and scarce means which have alternative uses. भनेपछि हामीसँग इच्छाहरू चाहिँ हजारवटा छ, तर रिसोर्सेसहरू चाहिँ के छ, एउटा मात्र छ रिसोर्सेसहरू, होइन, रिसोर्सेसहरू लिमिटेड छ भनौँ न, लिमिटेड रिसोर्सेस छ, चाहिने धेरै कुरा छ, which have alternative uses र क्या। भनेपछि यो रिसोर्सेसको त धेरैवटा युज गर्न मिल्छ नि त, एउटा मात्र युज गर्न मिल्छ त। अघि मैले भनेको कुरा जस्तै 50 रुपियाँ छ, आइसक्रिम खाने कि पार्कमा जाने भनेको थिएँ नि मैले। अब यो 50 रुपियाँले यो दुइटै नगरिकन अरू पनि गर्न सक्यो क्या, अनलिमिटेड यसको के छ त, अल्टरनेटिभ टर्नै छ क्या, यो भने हो क्या उसले, यो बुझ्नु पऱ्यो। अब उसको की फिचरहरू, डेफिनेसनको की फिचरहरू के के छ त भन्दाखेरि एउटा भनेको अनलिमिटेड वान्ट, लिमिटेड रिसोर्सेस भइहाल्यो, अल्टरनेटिभ युजेस अफ रिसोर्सेस पनि भन्ने कुरा भइहाल्यो। उसले भनेको अनुसार यो चाहिँ के रहेछ, साइन्स अफ चोइस रहेछ क्या, कुन चुज गर्ने क्या भने नि मैले, आइसक्रिम खाने कि पार्कमा जाने, साइन्स अफ चोइस रहेछ क्या, यो चाहिँ कुन कुरा चुज गर्ने भन्ने कुरामा फोकस्ड रहेछ। अब हामी नेक्स्ट अनि यसको क्रिटिसिजममा जाउँ। क्रिटिसिजम के छ भन्दाखेरि अब अहिले जुन हामीले इकोनोमिक्समा पढिरहेको छौँ यसमा त धेरै कुरा पर्छ नि त, हामीले इनइक्वालिटीको बारेमा पढ्छौँ, पोभर्टीको बारेमा पढ्छौँ, वारहरू पनि हुनसक्छ त्यसको बारेमा पनि हल्का स्टडी होला, पिसको बारेमा पढ्छौँ। यो सबै कुरा त उसले डिस्कसै गरेन क्या, भनेपछि वर्ल्डको यो बर्निङ इस्युहरू उसले डिस्कस गरेन क्या। यो खालि केमा मात्र डेफिनेसन इन्क्लुड गर्यो भन्दाखेरि हामीसँग लिमिटेड रिसोर्सेस छ भन्ने कुरा मात्र भयो। कहिलेकाहीँ लिमिटेड रिसोर्सेस भएर मात्र होइन कि हामीसँग लिमिटेड रिसोर्सेस छ तैपनि म्यानेजमेन्टको कमीले गर्दाखेरि पुगे आउँदैन। जस्तै कुनै ठाउँमा खानेकुरा एउटै सिटीमा फालिरहेको छ, अर्को ठाउँमा चाहिँ भोकै बसिरहेको छ एकजना मान्छे, भनेपछि यो त खानेकुराको अभावले होइन नि त, यिनीहरूसँग त खानेकुरा थिए। भनेपछि सरकारले अथवा यहाँ कसैले यो ठ्याक्क मिडल म्यानको रूपमा ट्याक्क यस्तो डिस्ट्रिब्युट गर्ने प्रोग्राम केही भइदिएको भए त उनीहरूलाई पुग्थ्यो। भनेपछि त्यो नपुगेर मात्र होइन कि कुनै बेला म्यानेजमेन्टको समस्या पनि हुनसक्छ। यो कुरामा उसले डिस्कस गरेन। भनेपछि एउटा हामीले क्रिटिसिजम के गर्न मिल्छ भन्दाखेरि neglects burning इस्युहरूलाई चाहिँ नेग्लेक्ट गर्यो। लाइक के के हुनसक्छ, लाइक पोभर्टीको बारेमा कुरा गरेको छैन उसले, हुन त अरूले नै गरेको होइन, हुन त हङ्गरको बारेमा उसको फोकस मेनली त्यसैमा भएको भएर इनइक्वालिटीको। ल अब हामी अर्को कुरा पढ्छौँ, मेथड अफ इकोनोमिक एनालाइसिस, अर्को टपिक रहेको छ यसैको मेथड्स। यो फर्स्ट च्याप्टरकै पढिरहेको छौँ है, मेथड्स अफ इकोनोमिक एनालाइसिस। मेरो काम भनेको बुझाउने हो, मैले जस्ट बुझाउने मात्र गरिरहेको छ। नोट सार्नको लागि त बुक नै गर्नुपर्छ। इकोनोमिक एनालाइसिस गर्दा चाहिँ दुईवटा तरिकाले इकोनोमिकलाई स्टडी गर्न मिल्छ क्या है। एउटा भनेको चाहिँ पोजिटिभ इकोनोमिक्स पोजिटिभ भयो, अर्को भनेको चाहिँ नर्मेटिभ। यो दुइटै भनेको के हो भन्दाखेरि पोजिटिभ भनेको चाहिँ हामीले कज र रिलेसनसिप मात्र स्टडी गऱ्यौँ क्या, cause and relationship, cause and effect भन्नु पऱ्यो, सरी, कज एन्ड इफेक्ट मात्र हामीले पढ्यौँ भने फर इक्जाम्पल कज र इफेक्ट, यो भनेको पोजिटिभ भयो। तर हामीले कुनै बेलामा चाहिँ कज एन्ड इफेक्ट मात्र नपढिकन नर्मेटिभ भनेको चाहिँ गुड अर ब्याडमा बढी फोकस गरौँ। गुड अर ब्याड, यो ठिक हो कि सही हो, ठिक हो कि गलत हो। पोभर्टी should be reduced भनेर कसैले, पोभर्टी घट्नुपर्छ, इनइक्वालिटी घट्नुपर्छ होइन, इक्वालिटी हुनुपर्छ, पिस हुनुपर्छ, वार हुनु हुँदैन। यसरी गुड अर ब्याडमा क्याटेगोराइज गरियो हामीले कुनै स्टडीबाट कन्क्लुजन निकाल्यो भने त्यो भनेको नर्मेटिभ हुन्छ क्या। पोजिटिभ भनेको चाहिँ यसले डिसिजन लिँदैन, यसमा भ्याल्यु जजमेन्ट हुँदैन, यसमा चाहिँ भ्याल्यु जजमेन्ट भयो कि आफ्नो जजमेन्ट दियो, यो ठिक यो गलत। तर पोजिटिभमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हाम्रो रबिन्सको, लायोनल रबिन्सको डेफिनेसनमा चाहिँ के छ भन्दाखेरि पोजिटिभ हो क्या उसको। पोजिटिभ किन हो भन्दाखेरि उसले कन्क्लुजन यो ठिक बेठिक भनेकै छैन, जे हो त्यही हो, कज र इफेक्ट देखाएको छन्, लिमिटेड रिसोर्सेस अनलिमिटेड वान्स यो भनिदिएको छ। अब डिसिजन आफै लिने हो त्यो है, भनेपछि यो ठिक यो गलत भनेको छैनन्, यो पोजिटिभको कुरा भयो। अब अहिलेको लेटेस्टमा चाहिँ हामीले इकोनोमिक्सलाई मेनली दुईवटा टपिकमा डिभाइड गर्छौँ, यो पनि बुझिहालौँ। एउटा भनेको माइक्रो इकोनोमिक्स, पछि गएर हामीले यो छुट्टै छुट्टै सब्जेक्ट पनि पढ्नुपर्छ, अहिले चाहिँ एउटैमा म्याक्रो इकोनोमिक्स। अब माइक्रो इकोनोमिक्स भनेको चाहिँ नामबाटै थाहा छ, माइक्रो भनेको इन्डिभिजुअलको कुरा गर्छ यसले, इन्डिभिजुअल फर्मको कुरा गर्छ, इन्डिभिजुअलको इन्कमको कुरा गर्छ, इन्डिभिजुअल स्पेन्डिङको कुरा गर्ला होइन, सबै इन्डिभिजुअलको बारेमा कुरा गर्छ भने चाहिँ यसलाई चाहिँ यो माइक्रो इकोनोमिक्स हो। मेनली यसको पाँचवटा टपिक हुन्छ पढ्नुपर्ने चाहिँ, जस्तै फर्स्टमा हुन्छ कन्जम्सनको बारेमा होइन, माइक्रो इकोनोमिकमा टपिक इन्क्लुड हुने भनेको कन्जम्सन, त्यसपछि प्रोडक्सन, डिस्ट्रिब्युसन, एक्सचेन्ज र लास्टमा पब्लिक फाइनेन्स। यो एकदमै रिलेटेड छ। पहिला हामीले प्रडक्ट प्रोड्युस गर्छौँ, त्यसपछि डिस्ट्रिब्युट गर्छौँ। यो लाइन यसरी लेख्दा पनि हुन्छ, यो यसलाई 1 2, यसपछि यो 3 कन्जम्सन गर्छौँ, त्यसपछि कन्जम्सन गर्नुभन्दा अगाडि डिस्ट्रिब्युसन हो, अझ डिस्ट्रिब्युसन गरेपछि एक्सचेन्ज हुन्छ, एक्सचेन्ज भएपछि कन्जम्सन हुन्छ, लास्टमा अनि पब्लिक फाइनेन्स है त। यो चाहिँ गभर्मेन्टको साइड अथवा एक्सटर्नल फ्याक्टर भन्ने सम्झिँदा भयो। म्याक्रो इकोनोमिक्सले चाहिँ यसले एग्रिगेट भेराबलको कुरा गर्छ, इकोनोमिक्सलाई एज अ होल स्टडी गर्छ, एग्रिगेट भेराबलको बारेमा कुरा गर्छ है, यसले स्टडी गर्छ एग्रिगेट भेराबल, जस्तै अनइम्प्लोइमेन्ट, जिडिपीको कुरा गर्छ, जिएनपीको स्टडी गर्छ। एग्रिगेट भेराबलहरू के के भयो त? जिएनपीको भयो, त्यसपछि हाम्रो ह्युमन डेभलपमेन्ट एसडिआई भन्न नि मिल्यो। ल अरू के के हुनसक्छ? BOP, balance of payment, balance of trade, इन्फ्लेसनको बारेमा कुरा हुनसक्छ, प्राइस लेभलको बारेमा हुनसक्छ, ल यी इत्यादि बारेमा कुरा गर्छ भने यो चाहिँ हो म्याक्रो इकोनोमिक्स। यो चाहिँ एज अ होल कन्ट्रीको बारेमा कुरा गर्छ, इन्डिभिजुअल स्पेन्डिङको बारेमा कुरा गर्दैन, यो चाहिँ इन्डिभिजुअल इन्कमको बारेमा कुरा गर्दैन, यो चाहिँ नेसनल इन्कमको बारेमा कुरा गर्छ। इन्डिभिजुअल स्पेन्डिङ भन्दा पनि यो चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर होइन, नेसनल एक्सपेन्डिचर यो कुरा गर्छ भने यो इकोनोमिक्सको भयो। यो हाम्रो फर्स्ट च्याप्टरको यो बेसिक कुराहरू है, एकदमै सजिलो छ यो। जस्ट मैले चाहिँ कसरी बुझाउन खोजेँ भन्दाखेरि इकोनोमिक्स सब्जेक्टै हो चाहिँ के, सोसल साइन्स भनेको के हो, यो मेन पार्ट बुझाउनु थियो। हामीले जस्ट थ्योरी मात्र रट्यो मात्र भएर भएन कि यो हामीले कुन पढ्दैछौँ। मेन डिफ्रेन्स भनेको यो सोसल साइन्स हो क्या। त्यति बुझिसकेपछि अलिकति हामीलाई कसरी अप्रोच गर्ने यो सब्जेक्टलाई भन्ने अलिकति आइडिया हुन्छ, किनकि सोसल साइन्स भन्ने बित्तिकै यो कन्सट्यान्ट हुँदैन। हाम्रो अर्को साइन्समा के हुन्थ्यो भन्दाखेरि ग्राभिटी त सेम हो नि, नेपालमा र युएसए क्यानाडामा लाउने ग्राभिटी एउटै त हो, तर नेपालमा इकोनोमिक पोलिसी लगाउने र अमेरिकामा लाउनु त फरक हुन्छ, किनकि त्यहाँको डिफ्रेन्ट हुन्छ इन्भाइरोमेन्ट, यहाँको डिफ्रेन्ट हुन्छ, पोलिटिकल कुरा हुनसक्छ, जियोग्राफीको कुरा हुनसक्छ होइन, धेरै कुराले असर पार्छ। त्यही भएर यो ग्राभिटी जस्तो होइन, नेचुरल साइन्स जस्तो, यो सोसल साइन्स हो। त्यही भएर ह्युमनसँग रिलेटेड छ, त्यही भएर यो एस्पेक्टलाई हामीले छोड्नुहुन्न भन्ने कुरा बुझाउनु थियो। I hope I made you clear. Thank you for watching.